नमस्कार। यस नयाँ वर्ष 2081 को उपलक्ष्यमा म र मेरो च्यानल श्याम कुमार श्रेष्ठको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको जीवन फलोस् फुलोस् र यहाँहरूको जीवन सुख, शान्ति र समृद्धि, सन्तुष्ट र सफलताको लागि मैले यो भिडियो बनाउँदैछु। यो भिडियोलाई पुरा हेर्नुहोला। यो भिडियोमा सिकाएको कुराहरू तपाईँहरूले लागू गर्नुभयो भने तपाईँहरूको जीवन अवश्य खुसी, सुखी र सन्तुष्ट हुनेछ भन्दै म अगाडि बढ्दछु। 2080 साललाई हामी इच्छा, आशा, अपेक्षा, आकाङ्क्षा, अभिलाषा, ईर्ष्या, द्वेष, घृणा, जलन, तुलना, रिस, घमण्ड बोकाएर पठाउँदैछौँ। 2081 साललाई हामी नयाँ तरिकाले सुरुवात गर्दैछौँ। सबैभन्दा पहिला स्वास्थ्य ह्याबिटको सुरुवात गर्नेछौँ। हामी खान र पानमा विशेष व्यवस्था गर्नेछौँ। जसैले हिन्दीमा भनिन्छ, जैसा अन्न वैसा मन, जैसा पानी वैसा बानी। हामी खानेकुरामा विशेष ध्यान दिनेछौँ। त्यसै गरी हामी निन्द्रामा ध्यान दिनेछौँ। त्यसै गरी हामी एक्सर्साइज गर्नेछौँ। आफ्नो आन्तरिक शान्ति र समृद्धिको लागि मेडिटेसन, योगा गर्नेछौँ र सकारात्मक वृद्धिको लागि, सकारात्मक पाथवेको लागि, सकारात्मक बनवाटको लागि हामी भिजुलाइजेसन, इमेजिनेसन, अफर्मेसन र ग्रेटिच्युड प्रार्थना गर्नेछौँ। त्यसले गर्दा हाम्रो जीवनमा सकारात्मकता आउनेछ र सकारात्मक मान्छेले सुन्दर तरिकाले आफ्नो कार्यहरू सम्पन्न गर्न सक्दछ। त्यसै गरी हामी नेचरमा धेरैभन्दा धेरै समय बिताउनेछौँ। प्रकृतिसँग बिताइयो भने आनन्द र सुख प्राप्त हुन्छ। हामी पनि ब्रह्माण्डको एउटा अंश हौँ। पृथ्वी, जल, वायु, तेज, आकाशबाट हामी बनेका हौँ। त्यसैले हामी जति सक्दो धेरैभन्दा धेरै समय प्रकृतिसँग बिताउनुपर्छ र हाम्रो घर पालुवा जन्तु जनावरसँग पनि खुसी हुन सिक्नुपर्दछ। 2081मा हामी आफ्नो कामलाई एकदम इनिसिएटिभ तरिकाले लिनेछौँ। काममा 100% दिनेछौँ। काममा 100% दिनु भनेको वर्तमानमा रहनु हो। वर्तमानमा रहियो भने न त पास्टको भूतले हामीलाई सताउँछ, न भविष्यले चिन्ता दिन्छ। दुःख र चिन्ता नहुने भने हाम्रो जीवन सुखमय हुन्छ। हामी जस्तोसुकै काम गर्न सक्नेछौँ। र इङ्ग्लिसमा एउटा कोटेसन छ, action is the restorer and builder of the confidence. त्यसै गरी initiation is the restorer and builder of the courage. यदि एक्सन र इनिसिएसन, काम र सक्रियता देखाउने हो भने हाम्रो जीवनबाट शङ्का, चिन्ता, डर भागेर जानेछ। शङ्का, चिन्ता, डर भागेर गयो भने हामी स्वतन्त्र र खुसी रूपले आफ्नो जीवन बिताउन सक्छौँ, आफ्नो काम गर्न सक्छौँ। त्यसै गरी 2081मा हामी आफ्नो उद्देश्य क्लियर गर्नेछौँ। उद्देश्य क्लियर भयो भने हाम्रो लक्ष्य स्ट्रङ हुनेछ। हामीले मन पराएको विषयमा हामी लक्ष्य बनाउनेछौँ, उद्देश्य बनाउनेछौँ। लक्ष्य र उद्देश्य बनाइसकेको छौँ भने हामी त्यही लक्ष्य र उद्देश्यलाई मन पराउन थाल्नेछौँ, मन पराउने प्रयास गर्नेछौँ। हाम्रो उद्देश्य र लक्ष्य मानवता, धर्म र सत्यसँग टिकेको हुनेछ। हाम्रो उद्देश्य र लक्ष्य मूल्य, मान्यता र नैतिकतासँग टिकेको हुनेछ। यदि यी वस्तुहरूसँग टिकेको, मूल्य मान्यतासँग टिकेको लक्ष्य र उद्देश्य हुन्छ भने हामी भित्रबाट स्ट्रङ हुनेछौँ र विपरीत परिस्थिति, कठिन परिस्थितिमा हामीलाई आन्तरिक शक्तिले एउटा पुस दिन्छ, धक्का दिन्छ। हामी अगाडि बढ्नलाई हामीलाई कुनै गाह्रो हुँदैन। अब 2081मा हामी जीवनलाई एउटा प्लानिङयुक्त लिएर जानेछौँ। जसरी इङ्ग्लिसमा भनिन्छ, if you fail to plan, you are planning to fail. त्यसै गरी if you are not planning for future, future comes without planning. भनेको मतलब हामी योजना बनाउँदैनौँ भने बाटोमा, सफलताको बाटोमा जानुभन्दा अगाडि दैलोमै लडिहाल्छौँ। त्यसै गरी हामी योजना बनाउँदैनौँ भने भविष्यमा कस्ता कस्ता समस्याहरू आउँछन्, कस्ता कस्ता दुःख कष्ट आउँछन्, त्यसको अहिले परिकल्पना, अहिले अनुमान गर्न सक्दैनौँ। यदि योजना बनाउँछौँ भने 1 मिनटको योजनाले 10 घन्टाको काम छुट्याउँछ भनिन्छ। त्यसैले योजना बनाउन हामी सुरु गर्नेछौँ। योजना बनाइयो भने हामीले भविष्यको कुराहरू देख्न सक्नेछौँ, त्यसमा समाधानका उपायहरू देख्न सक्नेछौँ, त्यसमा अवसरहरू देख्नेछौँ। त्यसैले हामीले प्लानिङ गर्नेछौँ। यो वर्ष 2081मा हामी हाम्रो जीवनलाई फ्लाइट वे मोडलमा लानेछौँ, हलुको हुनेछौँ। हामी नचाहिँदा जिम्मेवारीबाट मुक्त हुनेछौँ। हामी अर्काले दिएको दुःख कष्टबाट मुक्त हुनेछौँ। हामी आफ्नै आफैलाई पनि दुःख मानेको छौँ भने त्यसबाट आफूलाई माफी दिएर हामी मुक्त हुनेछौँ, जसले गर्दा हाम्रो भित्र शान्ति आउनेछ, हामीलाई हिचकिचाहट हुने छैन, खल्लोपना हुने छैन, सन्तुष्ट जीवन लाग्नेछ। त्यसै गरी अब हामी यो 2081मा हामी अर्काले गल्ती गरेको छ भने माफी दिनेछौँ र अर्कासँग आशा पनि राख्ने छैनौँ र आफूले पनि अरूलाई आशा दिने छैनौँ। यो आशा नै एउटा दुःखको सुरुवात बिन्दु हो। यो आशालाई हामी यहीँ मार्छौँ। यो आशाले हाम्रो भित्रको क्षमता वृद्धि गर्नलाई रोक्छ। हामी आशा भरोसामा बस्न थाल्यौँ भने हाम्रो जीवन बर्बाद हुन्छ। त्यसैले हामी हलुको जीवनको सुरुवात गर्छौँ 2081मा। हामी 2081मा हाम्रो सपोर्ट सिस्टम दह्रो बनाउँछौँ। हामी धेरै अगाडि जानु छ, हाम्रो लक्ष्य ठुलो छ, हामीले सफलता कमाउनु छ। त्यसैले हामी सपोर्ट सिस्टम बिल्ड गर्छौँ। सपोर्ट सिस्टम भनेको हामी फ्रेन्ड्स अनि फ्यामिलीलाई मजबुत बनाउँछौँ। साथी भनेको त्यो हो जो चिप्लेको बेलामा हात समाउँछ, परिवार भनेको त्यो हो जो लडेको बेलामा काँध थापिदिन्छ। त्यसकारण हामी साथी र परिवारसँगको सम्बन्ध एकदम क्लोज बनाउँछौँ। त्यसै गरी हामी बुक पढ्छौँ। बुक, सफलताका बुकहरू, असफलताका किताबहरू पढेर हामी आफ्नो क्षमता वृद्धि गर्छौँ, आफ्नो सोच्ने तरिकामा फरक ल्याउँछौँ, आफ्नै नयाँ नयाँ तरिकाले सोच्ने बुद्धिको विकास गर्दछौँ। हामी यो नयाँ वर्षमा मेन्टर खोज्नेछौँ, त्यस्तो मान्छे खोज्नेछौँ जसले यो क्षेत्रबाट अगाडि बढिसकेको छ, सफलता प्राप्त गरिसकेको छ। त्यस्तो मान्छेहरूसँग झुन्डिन्छौँ, त्यस्तो मान्छेहरूसँग सिक्छौँ र यस्तो कोचको तयार गर्छौँ जो कोचले हाम्रो अध्ययन गर्न सकोस्, हाम्रो अध्ययनको लागि टाइम दिन सकोस्, हाम्रो क्षमता, योग्यता, सिप र रहर बुझ्न सकोस्, त्यस्तो कोचको व्यवस्था गर्नेछौँ। हामी यो वर्ष आफ्नो डायरी मेन्टेन गर्नेछौँ। डायरी मेन्टेन गऱ्यौँ भने हामीले हाम्रो आन्तरिक भित्र कस्तो डायलग चल्दो रहेछ, हामी के के कुरा गर्दो रहेछौँ भन्ने कुरा थाहा पाउँछौँ, हाम्रो कमजोरी थाहा पाउँछौँ, हाम्रो स्ट्रेन्थ थाहा पाउँछौँ, हामीले सुधार गर्नुपर्ने कुरा थाहा पाउँछौँ। यसले एक प्रकारको भित्र आन्तरिक शक्तिको वृद्धि गर्छ र हामीलाई कुनै कठिन परिस्थिति, कुनै जटिल परिस्थिति, कुनै विपरीत परिस्थितिमा यसले हामीलाई एउटा अनौठो भित्रबाट जोस र धक्का दिन्छ। यो लेख्ने बानीले हाम्रो जीवनमा ठुलो परिवर्तन गर्छ। हामी यो वर्ष रिस्क नलिने हो भने हाम्रो जीवन बर्बाद हुन्छ। We cannot get important thing without getting risk, without taking risk. Risk त लिनै पर्छ, रिस्क लिए पनि मरिन्छ, रिस्क नलिए पनि मरिन्छ। त्यसैले हाम्रो जीवनलाई अगाडि बढाउन हामी रिस्क लिन्छौँ र तर रिस्क लिँदाखेरि हामी क्यालकुलेटेड रिस्क लिन्छौँ, जसले गर्दा हामीलाई चाहिँ त्यसले जोखिम नदियोस्, त्यसले बर्बाद नगरोस्, त्यसले नसिद्ध्याओस्। हामी यो वर्ष सुन्ने क्षमताको वृद्धि गर्नेछौँ। हामी बोल्ने भन्दा सुन्नेछौँ। सुन्ने मान्छेले बढी बोल्न पनि सक्छ, सुन्ने मान्छेले तार्किक कुरा पनि गर्न सक्छ, सुन्ने मान्छेको बुद्धि धेरै हुन्छ। त्यसकारण हामी सुन्ने बानी गर्छौँ, अरूको बिचमा कुरा काट्दैनौँ, अरूले भनेको कुराहरूबाट धेरैभन्दा धेरै सिक्छौँ। किनभने सुन्ने अपर्च्युनिटी गुमाइयो भने न त त्यो टिभीबाट सुन्न पाइन्छ, न त मोबाइलबाट सुन्न पाइन्छ, न त रेडियोबाट सुन्न पाइन्छ। त्यसकारण हामी यो वर्ष सुन्ने क्षमताको असाध्यै वृद्धि गर्नेछौँ। अब हामी यो वर्ष आफूलाई लर्निङ एटिच्युडमा लानेछौँ, भनेपछि सिकारु मानसिकतामा लानेछौँ। हामी सिक्नेछौँ, नयाँ नयाँ कुरा सिक्नमा हामी उत्सुकता जाहेर गर्नेछौँ, सिक्नेछौँ। यो सिक्ने कुराले हामीलाई नयाँ नयाँ ज्ञान दिनेछ, नयाँ नयाँ ऊर्जा दिनेछ, नयाँ नयाँ उत्साह दिनेछ, जसले गर्दा हामीलाई अगाडि आउने चुनौतीसँग लड्न, भिड्न र यसलाई निपट्न हामीलाई तयारी बनाएर राख्नेछ। अब हामीले महत्त्वपूर्ण गर्नुपर्ने कामहरू, जसलाई म ब्रह्मास्त्र पनि भन्छु, यसले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि र सन्तुष्टि ल्याउँछ। अब सबभन्दा पहिला यसमा के छ भने, train your mind and brain to feel comfortable doing the uncomfortable. हामी हाम्रो माइन्ड र बुद्धिलाई चाहिँ ट्रेन गरौँ, हरेक अनकम्फर्टेबल, असजिलो कुरा गर्नलाई सजिलो छ भनेर भनौँ। ब्रेनले जहिले पनि हामीलाई गाह्रो कुरा गर्नबाट रोक्छ, नयाँ कुरा गर्नबाट रोक्छ। ब्रेनले बिचरा हामीलाई माया गर्छ, उसले हामीलाई दया गर्छ, सकेसम्म दुःख नपाओस् भन्छ। तर ब्रेनको एउटा बडा अचम्मको कुरो के छ भने, यदि हामी ब्रेनलाई झुक्क्याउन चाह्यौँ भने यो झुक्किन्छ। त्यसकारण हामीले गाह्रो कुरा त्यसैले हामी गाह्रो कुरा, अनकम्फर्टेबल काम गर्ने बेलामा एकदम उत्साहित भएर ऊर्जासँग यो काम त सजिलो छ, यो काम त चुनौतीपूर्ण छ, मजा आउँछ, यो काम गर्नुपर्छ, आहा यसलाई चाहिँ गर्नुपर्छ, यो म सक्छु भन्ने एक्टिङ गऱ्यौँ भने यसलाई थाहा हुँदैन। ब्रेनले के गर्छ भने ओहो यो मान्छे त एकदमै खुसी भयो भनेर उसले हामीलाई ह्याप्पी हर्मोन्सहरू सबै रिलिज गरिदिन्छ। त्यसै गरी हामी उत्साहित भएर काम गरिरह्यौँ भने हामीलाई इन्डोर्फिन हर्मोन रिलिज गरिदिन्छ, जुन पेन किलर हो। हामी लामो समयमा कष्टपूर्ण काम गरे पनि हामीलाई कष्ट फिल हुँदैन, दुःख फिल हुँदैन। तर एउटा मन चाहिँ अलि अप्ठ्यारो छ, मन अलिकति त्यो कुरा बुझ्दैन। मनलाई चाहिँ फकाउनुपर्छ, मनलाई उद्देश्य देखाउनुपर्छ, मनलाई भन्नुपर्छ यो प्राप्त भयो भने दाम पनि आउँछ, नाम पनि आउँछ, यसरी यो काम गर्यो भने सबैले सम्मान गर्छन्, आफू सफल हुन्छ भनेर बिस्तारै बिस्तारै मनलाई फकाइयो भने मन पनि मान्छ। र जब जब मन र बुद्धि एउटै भएर आउँछ, आत्मासँग मिल्न थाल्छ, तब तब हामी असजिलो काम त के असम्भव कामहरू पनि गर्न सक्छौँ, हामी लड्न सक्छौँ। दोस्रोमा छ train your mind and brain to see good situation in every events. प्रत्येक घटनामा राम्रो कुरा देख्ने बानी बसालौँ, ट्रेन गरौँ माइन्डलाई पनि ब्रेनलाई पनि। हामी कुनै पनि काम सुरु गर्दाखेरि राम्रो हुन्छ भनेर सुरु गरौँ। कुनै पनि कुराको सम्झिँदाखेरि त्यो पक्कै राम्रै हुनेछ भनौँ, नराम्रो हुनेछ भनेर डर, चिन्ता र शङ्काको वातावरण कहिले ननिकालौँ। इभन त्यो नराम्रै कन्डिसन होस् तर त्यसबाट हामी राम्रै हुन्छ भनेर भनौँ। जस्तै बच्चा ढिलो आयो, वाह बच्चा स्कुलमा पढ्दैछ भन्ने मानौँ। श्रीमान श्रीमती अफिसबाट ढिला आए, वाह उनीहरू ओभरटाइम गरिरहेछ भन्ने मानौँ। फोन बज्यो, वाह अब गुड न्युज आयो भन्ने मानौँ। जहिले पनि पोजिटिभ सोचौँ। लडियो भने हात भाँचिएन भनौँ, हात भाँचियो भने खुट्टा भाँचिएन भनौँ, खुट्टा भाँचियो भने हाम्रो जीवन त मरेन भनौँ। लाखौँ मान्छे दैनिक मरिरहेछन्। हामी पोजिटिभ सोचौँ। पोजिटिभ सोच्नाले के हुन्छ भने हाम्रो ब्रेनमा पोजिटिभिटीको एउटा पाथ बन्छ, न्युरोन्सहरू पोजिटिभिटीको न्युरोन्सहरू बढ्छ, एक अर्कासँग मजबुत सम्बन्ध बनाउँछ। अनि यो सक्रिय र पोजिटिभ अवस्थाले, सकारात्मक अवस्थाले हामी काम राम्रोसँग सम्पन्न गर्न सक्छौँ, खुसी हुन्छौँ। यसले पटक पटक यस्तो फिलिङ्सहरू ल्याउन थाल्छ। अर्को छ train your mind and brain to feel cool. यसले के भन्नु खोजेको छ भने हामी हाम्रो माइन्ड र ब्रेनलाई शान्त हुन सिकाउँ। हाम्रो जन्मेर हुर्केर यहाँसम्म आउँदा नेगेटिभिटीले सबै तारहरू कनेक्सन, रङ कनेक्सन भएको छ। रङ कनेक्सन गयो भने फ्युज हुन्छ, फ्युज उड्यो भने हामीलाई तरङ्ग दिन्छ र फ्युज उड्नुभन्दा अगाडि पनि हामीलाई एउटा झड्का दिन्छ, नराम्रो झड्का दिन्छ। हाम्रो प्रत्येक जोइन्ट जोइन्टमा, हाम्रो प्रत्येक नसा नसामा, प्रत्येक बिन्दु बिन्दुमा नेगेटिभिटी जोडिएको छ। त्यसैले त्यो नेगेटिभिटीले असर गर्नुभन्दा अगाडि नै हामी के गर्नुपर्छ, त्यस्तो कुराहरू आयो, त्यस्तो कुरालाई असर गर्न लाग्यो भने हामी मेन स्विच अफ गरिदिनुपर्छ। र हाम्रो मेन स्विच पनि हामीभित्रै छ। कसैले नराम्रो कुरा गर्यो, दुःख लाग्दो कुरा गर्यो, हामीलाई हेप्यो, हामीलाई रिजेक्सन गर्यो, हामी फेलियर भयौँ भने हामी एकछिन मेन स्विच अफ गरिदिउँ। भावनालाई केही खेल्न नदिउँ, भावना आनन्दसँग बसोस्। भावना आनन्दसँग बसेपछि ब्रेन पनि शीतल हुन्छ, स्थायी र शान्त हुन्छ, स्थिर बन्दछ। र ब्रेन जब जब स्थिर र शान्त अवस्थामा बन्दछ तब यो एकदम इमेजिनेटिभ, क्रिएटिभ र यसले आफ्नो सम्पूर्ण पोटेन्सियलिटी अनुसार काम गर्न सक्दछ। त्यसैले हामी जहिले पनि कुलमा बसौँ। जब जब अप्ठ्यारो स्थिति आउँछ आफूलाई स्विच अफ गरेर कुलमा बसौँ र केही समयपछि जब आइडिया राम्रो निस्किन थाल्छ अनि स्विच अन गरौँ। अर्को छ train your mind and brain to feel satisfied with the goods you have. विभिन्न स्रोतहरूले देखाएको छ, जो मान्छे आफ्नो कुराहरूसँग खुसी हुन्छ त्यो मान्छे संसारको सबैभन्दा सुखी र सफल हुन्छ। यस्तो मान्छेहरूलाई भगवान्ले पनि माया गर्नुहुन्छ अरे। जो मान्छे आफ्नो सामान र सम्पत्ति र आफूसँग भएको वस्तुहरूसँग खुसी हुन्छ त्यो मान्छे अर्काको वास्तै गर्दैन, उसलाई तुलनाले दुःखै दिँदैन। र जो सफल मान्छे छ, they don't worry about what other are doing, अरू के गर्दैछ त्योसँग पनि उनीहरू चिन्तित हुँदैनन्। आफ्नो क्षमता मात्रै वृद्धि गर्छन्, आफ्नो क्षमता मात्रै बढाउँछन्, आफैलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सोध्छन्। र जब जब मान्छे तुलनाको डिस्टर्बेन्सले फ्री हुन्छ नि, स्वतन्त्र स्फूर्त हुन्छ, उसले नयाँ नयाँ क्रिएटिभिटी, नयाँ नयाँ इनोभेसन गर्न सक्छ। त्यसैले हामीले हाम्रो वस्तुहरूसँग जहिले पनि सेटिस्फाई हुनुपर्छ। अघि नै मैले भनिसकेँ, यस्ता व्यक्तिहरूलाई भगवान्ले पनि दिनुहुन्छ अरे, खुसी मान्नुहुन्छ अरे। त्यसैले भनिन्छ जोसँग छ त्यसलाई दिइन्छ, जोसँग छैन त्यसैलाई त्यसैसँग लिइन्छ। यो किन भनेको रहेछ भने जो मान्छे खुसी र एकदम उत्प्रेरित छ त्यो मान्छेलाई भगवान्ले दिइरहनु हुँदो रहेछ। जो मान्छे दुःख गर्छ, गनगन गर्छ, खालि कराउँछ, असन्तुष्ट हुन्छ, त्यस्तो मान्छेहरूसँग भएको पनि लिनुहुन्छ अरे। त्यसैले हामीसँग जे छौँ कसैको तुलना नगरिकन सन्तुष्ट भएर बाँच्न सिकौँ। र पाँचौँ छ र अन्तिम छ महत्त्वपूर्ण कुरा छ, त्यो कुरा के भने train your mind and brain to create humor. हामीभित्रै हाँस लाग्ने कुरा, स्माइल आउने कुरा उत्पादन गर्न सक्छौँ। कसैले जिस्कायो, इन्सल्ट गर्यो, हेला गर्यो, अपमान गर्यो भने म त्यस्तो छु यार, म त्यस्तो छु, ल ठिक छ ठिक छ यार, मलाई सम्झाउनु यार, के मैले सिक्नुपर्ने के भन्यो भने त्यहाँ ह्युमर क्रिएट हुन्छ। आफै पछि पछि गएर बानी भएर हाँस उठ्न थाल्छ। त्यहाँ रिसको एउटा गन्ध पनि आउँदैन, त्यहाँ अशान्ति र दुःखको एउटा गन्ध पनि आउँदैन। त्यस्तै कुनै मान्छेले एकदमै गाली गरिरहेछ, नराम्रो शब्द बोलिरहेको छ, नराम्रो व्यवहार गरिरहेछ भने हामी के गर्न सक्छौँ भने ल हेर हेर यसको बुद्धि, हे भगवान् यसले केही बुद्धि दिउँ, यसको बुद्धि देखेर मलाई हाँस उठ्छ भनेर हामीले धेरैपल्ट प्रयास गर्ने हो भने वास्तवमा उसको व्यवहार, बुद्धि, बोली सुनेर पछि पछि हाँस उठ्दै जान्छ। हामी हरेक सिचुएसनलाई हाँस उठ्दो बनाउन सक्छौँ। जस्तै एकपल्ट म पार्टीमा गएको थिएँ, चैत वैशाखको दिन थियो, गर्मी थियो, माथि टिनको छाना, लाइन सर्दै सर्दैन, आफूलाई दिगदार लागिसकेको थियो। जब आफ्नो पालो आउने अगाडि एकजना मान्छे थियो, त्यो मान्छेले प्रत्येकपल्ट मासु झिक्दै तल लुकाउँदै, मासु झिक्दै तल लुकाउँदै गरिरहेको थियो क्या। म यो हेरेर म यति हाँस उठ्ने र स्माइल अवस्थामा पुगेँ, भित्रैबाट हाँसै रोक्न नसक्ने अवस्थामा पुगेको थिएँ। त्यसै गरी एक दिन म पसलमा गएको, मार मार भिड छ, सबै मान्छे ढिलै गरिरहेछन्, आफू थाकेर गएको, बस्ने ठाउँ कोही छैन, दुईजना केटाहरू पहिल्यै लटमा मोमो लिएको अझै उठ्दैनन्। अब म त ट्रेनर, यसलाई कसरी हाँस उठ्दो बनाउन सकिन्छ, कहाँ छ हाँस उठ्ने कुरा भनेर खोज्दै गरेँ। यत्तिकैमा मैले के थाहा पाएँ भने त्यो केटाहरू त दनादन अचार हाल्दो रहेछ, पिउँदो रहेछ, अचार हाल्दो रहेछ, त्यही अचार मात्रै खाँदो रहेछ। अनि मैले तिनीहरूलाई निहालेर हेरिरहेको थिएँ, तिनीहरूले पनि मलाई चट्ट हेरे, हिँ गर्यो, म पनि हाँसै थाम्नु नसकेर हिँ गरिदिएँ। अनि तिनीहरू हतार हतार खाएर चुरुक्क उठेर हिँडे। यसरी हामीले प्रत्येक घटना, प्रत्येक अवस्थामा पनि हाँसो खुसी निकाल्न सक्छौँ। खुसीमा त जो पनि हाँस्न सक्छ नि, राम्रो वातावरण त जो पनि स्माइल गर्न सक्छ नि। मान्छेको जीवन दुःखमै हाँस्न सक्नु, आँसुसँगै मुस्कुराउन सक्नु पो जीवन। यति भन्दै नयाँ वर्षको पुनः एकपल्ट शुभकामना दिँदै मलाई पनि शुभकामना र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन हुन्छ भन्दै बिदा हुन्छु। धन्यवाद।